विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुन प्रधानमन्त्री ओली आज स्विजरल्यान्ड जाँदै, आर्थिक विषय नेपालको प्राथमिकतामा। मेलम्ची आयोजनाको ठेक्का रद्दका लागि इटालियन कम्पनी सीएमसीलाई सञ्चालक समितिले आज औपचारिक पत्र पठाउँदै नयाँ प्रक्रियाका कारण आयोजना अन्यलमा। अनसनरत डाक्टर गोविन्द केसीको माग समाधानमा सरकार उदासीन, सरकारबाट ठोस पहल नभए सशक्त आन्दोलन गर्ने आवश्यक चिकित्सकको चेतावनी। सन् 2018मा चीनको आर्थिक वृद्धि दर 28 वर्ष यताकै न्यून भएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। अमेरिकी करनीति र आन्तरिक मागमा कमी आउनु प्रमुख कारण। र सिमरा गोल्ड कपको विभागीय डर्बीमा आर्मी र एफएफ भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुन आज स्विजरल्यान्ड जाँदै हुनुहुन्छ। 19 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री ओली बेलुका 8:50 त्यसतर्फ प्रस्थान गर्नुहुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। स्विजरल्यान्डमा उहाँले तीनवटा फोरममा सहभागिता जनाउनुका साथै साइडलाइन वार्ता समेत गर्नुहुने प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली शनिबार बिहान काठमाडौँ फर्कनुहुनेछ। हामीले भट्टराईलाई टेलिफोन गरी आर्थिक मञ्चको बैठकमा प्रधानमन्त्रीज्यूले के के विषय उठाउनुहुन्छ भनेर सोधेका छौँ।
प्रधानमन्त्रीज्यू खास गरी वर्ल्ड इकोनोमिक फोरमको निमन्त्रणामा नेपालको तर्फबाट पहिलो पटक प्रधानमन्त्रीको हैसियतमा निमन्त्रणा प्राप्त गर्नुभएको छ र त्यसका आधारमा सहभागी हुन जाँदै हुनुहुन्छ। त्यो फोरममा उहाँले अहिलेसम्म तय भएको कार्यक्रममा तीनवटा विषयहरूमाथि उहाँले नेपालको धारणा राख्नुहुनेछ। एउटा उहाँको strategic outlook on South Asia भन्ने विषयमा, अर्थात् साउथ एसियाको रणनीतिक आउटलुक कस्तो छ भन्ने विषयमा उहाँले आफ्नो धारणा राख्नुहुन्छ एकजना लिडिङ प्यानलिस्टको हिसाबले। र खास गरी साउथ एसियाको महत्त्व, साउथ एसिया एउटा रिजनका रूपमा यसको रणनीतिक महत्त्व मात्रै होइन, यो किन अन्तर्राष्ट्रिय समुदायका लागि एउटा महत्त्वपूर्ण रिजन हो भन्ने कुरालाई अगाडि सार्ने हिसाबबाट प्रधानमन्त्रीज्यू त्यसमा सहभागिता जनाएर आफ्ना धारणाहरू राख्नुहुनेछ। दोस्रो फोरममा उहाँले खास गरी shaping the future of democracy यो विषयमा एकजना लिडिङ प्यानलिस्टको हिसाबले त्यसमा चाहिँ अन्य देशका प्रधानमन्त्री र राष्ट्रपतिज्यूहरू पनि हुनुहुन्छ प्यानलिस्टको रूपमा, कोलम्बियाको राष्ट्रपति, त्यस्तै गरी प्रधानमन्त्री र केही एक्सपर्टहरू पनि हुनुहुन्छ। त्यस हिसाबले उहाँले दोस्रो फोरम यसलाई सम्बोधन गर्नुहुनेछ भने तेस्रो चाहिँ ओल्ड इकोनोमिक लिडर्सहरूको फोरम भनेर भनिएको छ र त्यहाँ चाहिँ उहाँलाई निम्ता गरिएको छ विशेष गरी ट्रेडको विषयमा, इन्टरनेसनल ट्रेड, त्यसमा पनि कमजोर आर्थिक अवस्था भएका मुलुकहरू, आर्थिक रूपले अथवा ट्रेडको व्यापारका, अन्तर्राष्ट्रिय व्यापारका हिसाबले पछाडि परेका मुलुकहरूको पर्सपेक्टिभका हिसाबले विषयवस्तुलाई राख्नका लागि उहाँलाई त्यो तेस्रो फोरममा निम्ता गरिएको छ, जहाँ चाहिँ अधिकांश सहभागी भनेको G20 का लिडरहरू, त्यसपछि इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनका लिडरहरू र अरू केही पोलिसी मेकरहरूको बीचमा ट्रेडको पर्सपेक्टिभ, खास गरी लिस्ट डेभलप कन्ट्री अथवा इन्टरनेसनल ट्रेडमा कम आफ्नो भूमिका निभाइरहेका मुलुकहरूको पर्सपेक्टिभका तर्फबाट कुराहरू राख्नका लागि उहाँ त्यसमा सहभागी हुनुहुन्छ।
सरकारले मेलम्ची आयोजनाको निर्माण जिम्मा पाएको इटालियन कम्पनी सीएमसीलाई आयोजना रद्दको पत्र पठाउने भएको छ। दोस्रो पटक थपिएको समयमा पनि इटालियन कम्पनी सीएमसीले आउने संकेत नदेखाएपछि आयोजना रद्दको औपचारिक पत्र पठाउन लागेको हो। सीएमसीसँग ठेक्का रद्द भएसँगै आयोजना निर्माण प्रक्रिया पुनः अन्यलमा परेको छ। यसै सन्दर्भमा आज हामीले आयोजनाका निर्देशक सूर्य कँडेललाई सीएमसी बाहिरिएपछि आगामी प्रक्रिया के हुन्छ भनी सोधेका छौँ।
सीएमसी कम्पनी वार्ताको लागि इच्छुक भएको महसुस नभएको कारण हामीले यो कन्ट्र्याक्टलाई टर्मिनेट गर्ने, इम्प्लोयरको तर्फबाट टर्मिनेट गर्ने भनेर नोटिस जारी गर्न लागिरहेको छ। अब यो 14 दिनसम्म यो नोटिस इफेक्टिभ हुन्छ। त्यो लेटर पश्चात मात्रै ठेक्का रद्द भएको घोषणा हुन्छ।
विभिन्न बहानामा आयोजना निर्माण प्रक्रिया झन्झन अन्यलमा गयो। काठमाडौँवासीले मेलम्चीको पानी पिउने भन्ने कुरा चाहिँ सपना मात्रै भयो है।
सरसर्ती हेर्दाखेरि बजारमा देखिएको सर्वसाधारणहरूको सोचाइ अनुसार यो त्यो किसिमको शङ्का उत्पन्न हुने स्वाभाविक हो। तर हामी प्रोजेक्टको धेरै अन्तिम स्टेजमा आइसकेको अवस्था थियो र अहिलेसम्मको अवस्थामा कन्टिन्यू काम गरिरहेको भए करिब करिब हामीले चाहिँ काम सक्ने स्थितिमा पुगेको हुन्थ्यौँ। अब सीएमसी तुरुन्त काममा फर्किन सक्ने स्थिति छैन, आएन भने प्रोजेक्ट चाहिँ अन्यल हुने भयो। अब कहिले पनि पानी आउँदैन, धेरै समय लाग्छ भन्ने किसिमको चाहिँ जनमानसमा त्यो किसिमको कन्फ्युजन आएको अवस्था छ। त्यसलाई हामीले छिटोभन्दा छिटो काम गरेर देखाएर यो निराकरण गर्ने पक्षमा लागेका छौँ।
छिटोभन्दा छिटो भने चाहिँ मेलम्चीको पानी काठमाडौँसम्म कहिलेसम्म आउँछ?
यसमा दुईटा आधार हुन्छ। एउटा कन्ट्र्याक्टरले काम छोडेको, अर्को कन्ट्र्याक्टर हायर गर्नुपर्ने अवस्थामा साधारणतया साधारण तरिकाले हामीले कन्ट्र्याक्ट अवार्ड गर्ने हो भने पक्का पनि प्रोजेक्ट कम्प्लिट हुनलाई समय लाग्छ। तर प्रोजेक्टको अन्तिम अवस्थामा हामी रहेको र धेरै कम मात्र काम रहेको र रहेका काम पनि विशेष प्रकृतिका भएको, त्यो कारणले गर्दाखेरि हामीले विशेष निर्णय गरेर विशेष परिस्थितिको कारण सिर्जना भएको कारणले गर्दा कामलाई स्पेसिफिक आधारले अगाडि बढाउने भनेर निर्णय गर्न सकेको खण्डमा लामो समयसम्म चाहिँ यो प्रोजेक्ट अगाडि सम्पन्न हुँदैन भनेर चाहिँ शङ्का गरिरहनु पर्ने स्थिति रहँदैन।
अब त झन् अन्यल बढ्यो, आफ्नै चाहिँ केही समय तालिका छ?
अब यो कन्ट्र्याक्ट टर्मिनेट भएको कन्फर्म भइसकेको अवस्थामा मात्रै हामीले समय तालिका जारी गर्छौँ। अहिलेको भनेको ट्रान्जिसन फेज हो। यसमा हामीले कन्ट्र्याक्टर नआएको अवस्थामा अगाडि कसरी बढ्ने हो भनेर हामीले तयारी गर्नुपर्छ। त्यो तयारी हाम्रो सुरु भइसकेको छ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सच्याउन माग गर्दै 12 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनप्रति सरकारले बेवास्ता गरेको छ। 12औं दिनको अनसन जारी रहँदा सरकारी तर्फबाट कोही प्रतिनिधिले डाक्टर केसीसँग भेट नगरेको उहाँका सहयोगीहरूले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आज स्विजरल्याण्ड भ्रमणमा जाने भएपछि डाक्टर केसीको माग सम्बोधन अन्यलमा पर्ने देखिएको छ। स्वास्थ्य अवस्था नाजुक भएपछि उहाँलाई शुक्रबार बिहान इलामबाट काठमाडौँ ल्याइएको थियो। यसैबीच आवासीय चिकित्सकहरूको संस्था नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले डाक्टर केसीको माग सम्बोधनका लागि सरकारबाट ठोस पहल नभए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिएको छ। एसोसिएसनले डाक्टर केसीको अनसनका मागप्रति ऐक्यबद्धता जनाउँदै विगतको सहमति अनुरूप चिकित्सा शिक्षा ऐन पारित गर्न र डाक्टर केसीको जीवन रक्षाका लागि ठोस कदम चाल्न सरकारसँग माग गरेको हो। एसोसिएसनका अध्यक्ष डाक्टर सुमित पाण्डे र सचिव डाक्टर विश्वराज तिमिल सिन्हाद्वारा संयुक्त रूपमा हस्ताक्षरित विज्ञप्तिमा सरकारको लापरवाही र व्यवस्थाको विरोध स्वरूप कालोपट्टि बाँधेर खटिने उल्लेख छ। उनीहरूले त्रिवी शिक्षण अस्पताल परिसरमा डाक्टर केसीको समर्थनमा प्रदर्शन गर्ने घोषणा समेत गरेका छन्। यसैबीच डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालको आइसियुमा उपचाररत केसीलाई छातीमा देखिएको संक्रमण नियन्त्रणका लागि एन्टिबायोटिक चलाइएको छ। डाक्टर केसीलाई छाती दुख्ने, रिङ्गटा चल्ने, मांसपेशीको दुखाइ, न्यून रक्तचाप, अक्सिजनको कमी लगायतका समस्या बढ्दै गएको चिकित्सकले जनाएका छन्। आइसियु बेडको अभावमा सर्वसाधारणलाई समस्या नपरोस् भनेर डाक्टर केसीले अन्यत्र सार्न आग्रह गर्नुभएको छ। सोही आग्रह अनुसार उहाँलाई अहिले केही बेरमा वार्डमा सार्न लागि उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। केसीको आन्दोलनप्रति राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष द्वय गोविन्दराज पोखरेल र सोडिम वाग्लेले समेत ऐक्यबद्धता जनाउनु भएको छ।
राष्ट्रिय जनता पार्टी नेपाली अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी आजबाट महेन्द्र राय यादवले। यसलाई फेरि सुन्नुहोस्। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी आजबाट महेन्द्र राय यादवले सम्हाल्नु भएको छ। महाधिवेशन अघि चक्रिय प्रणालीबाट नेतृत्व सम्हाल्ने सहमति अनुरूप संयोजकको जिम्मेवारी आजबाट यादवले लिनुभएको हो। राजपाको नेतृत्व सम्हाल्ने उहाँ तेस्रो व्यक्ति हो। 2074 वैशाख 7 गते गठन भएपछिको लामो समय महन्त ठाकुरले नेतृत्व सम्हाले पनि गत मङ्सिर पहिलो साता राजेन्द्र महतो संयोजक तोकिनु भएको थियो। राजपाले शहीद परिवारलाई सहयोग गर्न शहीदको सम्मान स्वरूप बलिदानी दिवसको अवसर पारेर शहीद कल्याण कोष स्थापना गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी राजपाले यही माघ 16 गते केन्द्रीय पर्यवेक्षकको उपस्थितिमा जिल्ला सदरमुकाममा सदस्यता अभियानको समीक्षा बैठक गर्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नागरिकको सहायता बिना प्रहरीले कुनै पनि दायित्व पूरा गर्न नसक्ने बताउनु भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा निर्मित नागरिक सहायता कक्षको उद्घाटन गर्दै उहाँले नागरिकको सहयोग नभई प्रहरीले अपराध अनुसन्धान लगायतका दायित्व पूरा गर्न नसक्ने भनाई दोहोऱ्याउनुभयो। आइजिपी खनालले नेपालमा प्रहरी र नागरिक समाजबीचको सम्बन्ध विकसित देशहरूको भन्दा सुमधुर रहेको उल्लेख गर्नुभयो। प्रहरीले शान्ति सुरक्षालाई सुदृढ बनाउने र समाजको विकासमा पनि योगदान गर्दै लैजाने योजना एकैसाथ अघि बढाउन चाहेको उहाँले उल्लेख गर्नुभयो। यसैबीच आइजिपी खनालले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिकामाथिको हिंसा अन्त्यका लागि प्रहरीले अभियान नै सञ्चालन गर्न लागेको घोषणा गर्नुभएको छ। अभियानका लागि महिला सञ्जाल र महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्ने योजना रहेको आइजिपी खनालको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको आर्थिक वृद्धि दर सन् 2018मा 28 वर्ष यताकै न्यून भएको एक अध्ययनले देखाएको छ। अमेरिकी कर नीतिका कारण निर्यातमा परेको प्रभाव तथा आन्तरिक मागमा आएको कमीका कारण आर्थिक वृद्धिमा प्रभाव परेको समाचार संस्था रोइटर्स, बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। चीनको अर्थतन्त्रमा आएको गिरावटले विश्व अर्थतन्त्रलाई असर पर्ने विश्लेषण गरिएको छ। सन् 2019मा आर्थिक मन्दी आउन सक्ने भन्दै चीनमा रोजगारीको अवसर सृजनाका लागि नीतिगत प्रयास सुरु भएको रोइटर्सले उल्लेख गरेको छ। गत वर्ष विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनको आर्थिक वृद्धि दर 6.4% पुगेको थियो, जुन सन् 2009 को 6.5 भन्दा कम हो। सन् 1990 पछि चीनको कुल गार्हस्थ उत्पादन जीडीपी 6.6% थियो भने अघिल्लो आर्थिक वर्ष 6.6% रहेको थियो।
अब खेल प्रसङ्ग। सिमरा गोल्ड कप फुटबलको विभागीय डर्बीमा आज त्रिभुवन आर्मी र सशस्त्र प्रहरीको एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल खेल बाराको सिमरा स्थित रङ्गशालामा केही बेरपछि सुरु हुनेछ। वर्षमा भएको विशाल मेमोरियल फुटबलको उपाधि जितेको एक दिनपछि नै आर्मी छिमेकी जिल्लामा जारी सिमरा गोल्ड कपमा सहभागी भएको हो। सिमरा गोल्ड कपको हिजो भएको खेलमा सीएमजी क्लब सङ्कटाले सरस्वती युथ क्लबलाई टाई ब्रेकरमा 3-1 गोल अन्तरले हराएको छ। सरस्वतीलाई हराउँदै सङ्कटाले क्वार्टर फाइनलमा 3 स्टार क्लबसँगको भेट पक्का गरेको हो। नव जनजागृति युवा क्लबले आयोजना गरेको प्रतियोगिताको विजेताले 6 लाख रुपैयाँ प्राप्त गर्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुन प्रधानमन्त्री ओली आज स्विजरल्यान्ड जाँदै आर्थिक विषय नेपालको प्राथमिकतामा। मेलम्ची आयोजनाको ठेक्का रद्दका लागि इटालियन कम्पनी सीएमसीलाई सञ्चालक समितिले आज औपचारिक पत्र पठाउँदै नयाँ प्रक्रियाका कारण आयोजना अन्यलमा। अनसन र डाक्टर गोविन्द केसीको माग समाधानमा सरकार उदासीन, सरकारबाट ठोस पहल नभए सशक्त आन्दोलन गर्ने आवश्यक चिकित्सकको चेतावनी। सन् 2018मा चीनको आर्थिक वृद्धि दर 28 वर्ष यताकै न्यून भएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। अमेरिकी कर नीति र आन्तरिक मागमा कमी आउनु प्रमुख कारण। र सिमरा गोल्ड कपको विभागीय डर्बीमा आर्मी र एपी भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।